With a commitment towards sustainability and pioneering evolutions.
हामीले यो जुन प्राइसको लागि धेरै स्ट्रगल गऱ्यौँ, त्यो गर्दा गर्दै पनि because अघि पनि हाम्रो धेरै साथीहरूले भन्दै थियो कि लाइक प्राइस कति होला, 55 लाख 56 लाख कुरा गरिरहेको थियो। तर पनि हामीले नेपाल मार्केटको लागि we should bring very very best price, एकदम हाम्रो कन्ज्युमरलाई एकदम अफोर्डेबल प्राइस ल्याउनुपर्छ भनेर अहिले हामीले चाहिँ एकदमै स्पेसल प्राइस यो लन्चिङ, यो जुन यो हाम्रो नेक्सन K3 ELR लन्चिङको लागि चाहिँ हामीले स्पेसल प्राइस लिएर आएको छौँ। त्यो चाहिँ हामीले अहिले एकदमै एकदमै स्पेसल प्राइस अलिकता त्यसमा गर्दाखेरि अहिले चाहिँ यो चाहिँ हामीले 4899 लाखमा चाहिँ हामीले यो लिएर आएका छौँ। र यसमा अहिले जुन यो लन्चिङको लागि हामीले चाहिँ स्पेसल हामीले अफर चाहिँ हामीले के राखेका छौँ भने यसको लागि हामी 7.2 किलोवाटको चार्जर हामीले गाडीसँग अहिले यो सुरुमा मात्रै हामीले दिँदैछौँ। त्यसले गर्दाखेरि यो जुन हाम्रो यो प्री बुकिङ योको लागि हामीले 7.2 किलोवाटको चार्जर चाहिँ हामीले यो गाडीसँग दिँदैछौँ। त्यो चाहिँ पछि सायद हामीले दिन सक्दैनौँ होला, होइन, त्यो पनि हामी म क्लियर गर्न चाहन्छु। धन्यवाद।
यसको जुन फङ्सनालिटी छ त्यसलाई चाहिँ एकदमै रुचाउनु भएको छ। स्पेसिफिकली कुरा गर्दाखेरि त्यो बेलादेखि नै यसको हाई ग्राउन्ड क्लियरेन्स र इन क्याबिन स्पेसलाई चाहिँ कस्टमर्सहरूले एकदमै रुचाउनु भएको छ। र त्यसैलाई एड गर्दै चाहिँ 2021को जुलाईमा हामीले यसको इलेक्ट्रिक भर्जन चाहिँ लन्च गऱ्यौँ, जुन चाहिँ एउटा इन्स्ट्यान्ट हिटको रूपमा मार्केटमा हामीले त्यो बेला भएको थियो। त्यस पछाडि यसैको अपडेटेड भर्जन नेक्सन इभी म्याक्स हामीले 2023को मेमा लन्च गर्यौँ नेपालमा, जसलाई पनि कस्टमरहरूले एकदमै रुचाइदिनु भयो। र त्यसैसँगै चाहिँ आज हामी नेक्सन K3.EV हजुरहरूको सामु यहाँ प्रस्तुत गर्दैछौँ। यसको ट्यागलाइन छ गेम चेन्जर। अब यो गेम चेन्जर किन छ त भन्ने हकमा चाहिँ यसको पाँचवटा पिलर्सहरू छ जसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। पहिलो इज यसको डिजाइन, जुन नयाँ डिजिटल डिजाइन दिएको छ यसको, त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ, जुन चाहिँ फ्युचरिस्टिक छ, इनोभेटिभ छ र युजर फ्रेन्डली जुन डिजाइन छ त्यो चाहिँ त्यसले चाहिँ यसलाई गेम चेन्जर बनाउँछ। त्यसपछि यसको टेक्नोलोजी, जुन फ्युचरिस्टिक टेक्नोलोजी, जुन युजर फ्रेन्डली टेक्नोलोजी यसमा दिएको छ, त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जर बनाउँछ। त्यसै गरी यसमा दिएको अल्ट्रा कम्फर्टको फिचरहरू छ, त्यसले चाहिँ नेक्सन K3.EV लाई गेम चेन्जर बनाउँछ। त्यसै गरी यसको सेफ्टी, जुन अनकम्प्रोमाइज सेफ्टी यसमा दिएको छ त्यसले चाहिँ नेक्सन K3.EV लाई चाहिँ एउटा गेम चेन्जर बनाउँछ। र फाइनली यसको सुप्रिम पर्फर्मेन्स जुन यो गाडीले दिन्छ त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जरको रूपमा स्थापित गर्छ। अब कुरा गरौँ यसको डिजाइनको। यसको डिजाइन चाहिँ टाटा मोटर्सको कोभेन्ट्री युकेमा भएको डिजाइन सेन्टर, ट्युरिनको इटालीमा भएको डिजाइन सेन्टर र अर्को पुणेमा भएको तिनवटा डिजाइन सेन्टरको टिमको इफोर्टको चाहिँ एउटा डिजाइन उहाँहरूले हामीलाई दिनुभएको छ, जुन चाहिँ हाइटेक र फ्युचरिस्टिक छ। यसलाई चाहिँ टाटाले चाहिँ न्यू डिजिटल डिजाइन भनेर प्रस्तुत गर्नुभएको छ। र यसको हेर्नुभयो भने यो बाइफङ्सनल एलइडीहरूले यसमा पाउनुहुन्छ, सेन्टर पोजिसन ल्याम्प र पछाडि पनि हजुरको एन्ड टु एन्ड कनेक्टेड डिआरएल्सहरूले पाउनुहुन्छ। यसले चाहिँ गाडीलाई एउटा डिस्टिङटिभ लुक्स दिएको छ। यो चाहिँ अनमिसेबल डिस्टिङटिभ लुक्स। हजुरले बाटोमा हेर्नुभयो भने चाहिँ ठ्याक्क थाहा हुन्छ कि नेक्सन चाहिँ गइरहेछ भने त्यो एउटा डिस्टिङटिभनेस चाहिँ यसले मेन्टेन गरेको छ। त्यस पछाडि यसमा नयाँ डिजिटल ड्यासबोर्ड दिएको छ र स्मार्ट डिजिटल स्टियरिङ व्हील दिएको छ, जसले चाहिँ कस्टमर्सको इन क्याबिन एक्सपिरियन्सलाई अझै एलिभेट गर्छ। सिमिलरली यसमा फिजिटल कन्ट्रोल दिएको छ। यो फिजिटल कन्ट्रोल टच प्यानलहरू हजुरले हेर्नुभयो भने यसमा फिजिटल कन्ट्रोल प्यानलहरू दिएको छ, जसले चाहिँ यो ह्युमन मेसिन इन्टरेक्सनलाई अझै इन्ट्युटिभ, अझै इजी र अलिकति इफिसियन्ट पनि बनाउँछ। हजुरले त्यो हेर्न सक्नुहुन्छ आफै फिल गरेर है। त्यसपछि यसमा एउटा नयाँ चाहिँ स्मार्ट डिजिटल सिफ्टर दिएको छ, जुन चाहिँ हेर्दा एकदम क्याबिनको प्रिमियमनेस त त्यसले बढाउँछ बढाउँछ, त्यो बाहेक चाहिँ आफ्नो ड्राइभ मोड सेलेक्सन गर्नलाई चाहिँ सजिलो पनि बनाउने भयो र एउटा गेमिफाइड एक्सपिरियन्स दिन्छ कस्टमरलाई। त्यो चलाउँदाखेरि जुन एक्सपिरियन्स छ त्यो एकदमै राम्रो छ। ओके, अगाडि चाहिँ ट्रङ्क छ 11 लिटर्सको, त्यसमा चाहिँ मजाले हजुरले आफ्नो सामानहरू मजाले राख्न पाउनुभयो। त्यसै गरी पछाडिको बुट स्पेसको कुरा गर्दा 350 लिटर्सको बुट स्पेस चाहिँ हजुरले यसमा पाउनुहुन्छ। गाडीमा हजुरले फुल ग्लोभ बक्स पाउनुहुन्छ र फुल्ली अटोमेटिक क्लाइमेट कन्ट्रोल र रियर एसी भेन्ट्स पनि हजुरले गाडीमा पाउनुहुन्छ। त्यसै गरी यसको सेफ्टीको कुरा गर्दाखेरि चाहिँ टाटा जहिले पनि सेफ्टीको लागि एकदम अब्बल ब्रान्डको रूपमा मानिन्छ होइन। त्यसलाई चाहिँ अगाडि बढाउँदै चाहिँ यसमा चाहिँ रोबस्ट र फोर्टिफाइड क्याबिन स्ट्रक्चर चाहिँ एकदम हाई स्ट्रेन्थ स्टिलले बनेको छ र यो बिएनक्याप, भारत एनक्यापको 5 स्टार रेटेड प्लेटफर्ममा बनेको गाडी हो। त्यही भएर सेफ्टीमा कुनै कम्प्रोमाइज छैन यसमा। सिमिलरली यसमा 360 degree surround view camera system with blind spot monitoring त्यो फिचर पनि दिएको छ, जसले चाहिँ टर्निङ गर्दा होस्, टाइट स्पेसमा गाडी चलाउँदा होस् एकदमै सजिलो हुन्छ। हजुरले 360 डिग्री भ्यू पनि पाउनुहुन्छ र साइड लाइट हजुरले बाल्नुभयो भने यता ब्लाइन्ड स्पट जहाँनिर देखिँदैन नि, धेरै एक्सिडेन्ट ब्लाइन्ड स्पटले गर्दा हुने गर्छ, त्यसलाई पनि यसले एकदमै रिड्युस गर्छ। सिमिलरली यसमा फ्रन्ट पार्किङ सेन्सर पनि हजुरले देख्नुहुन्छ। पार्किङ गर्दाखेरि पनि एकदम इजी छ, यो सेन्सरले चाहिँ यसलाई सुसज्जित बनाएको छ। त्यसै गरी हजुरले यसमा इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम जस अन्तर्गत 11वटा एडिसनल सेफ्टी फिचरहरू पनि हजुरले यसमा पाउनुहुन्छ। Electronic stability program, ABS, EBD सुसज्जित गाडी हो यो। त्यो बाहेक चाहिँ यसमा 6वटा एयरब्याग्स पनि हजुरले पाउनुहुन्छ। सेफ्टीको मामला पनि यो अब्बल छ। र पर्फर्मेन्सको कुरा गर्दाखेरि पर्फर्मेन्समा चाहिँ यसमा हजुरले 98 किलोवाटको Gen 2 permanent magnet synchronous motor पाउनुहुन्छ, जसले चाहिँ हजुरलाई 250 न्युटन मिटरको टर्क प्रदान गर्छ र 0 to 100 हजुरले केवल 8.9 सेकेन्डमा पार गर्न सक्नुहुन्छ। पर्फर्मेन्सको मामलामा नि एकदमै अब्बल छ। अर्को इज यसमा 45 किलोवाट आवरको ब्याट्री दिएको छ, liquid cooled lithium ion battery दिएको छ र नेपालको टेस्टेड रियल वर्ल्ड रेन्ज चाहिँ 325 किलोमिटरको रेन्ज चाहिँ हजुरले पाउनुहुन्छ यसमा। अर्को इज यसमा मल्टी मोड ड्राइभ पाउनुहुन्छ हजुरले, सिटी, स्पोर्ट्स र इको तिनवटा मोड पाउनुहुन्छ र आफ्नो ड्राइभिङ कन्डिसन र रोडको टेरेन अनुसार चाहिँ हजुरले गाडीलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो बाहेक हजुरले प्याडल सिफ्टर पाउनुहुन्छ यसमा रिजेनेरेसनको लागि, लेभलहरू सेट गर्नलाई। त्यो चाहिँ हजुरले स्टेरिङमै पाउनुहुन्छ। यसको स्मार्ट डिजिटल स्टेरिङमै हजुरले प्याडल सिफ्टर पाउनुहुन्छ। अप डाउन गरेर ब्याट्री बचाउने र रेन्ज बढाउने काम चाहिँ हजुरले हजुरको हातमै पाउने हुनाले चाहिँ त्यसले एकदमै सजिलो हुने भयो। त्यो बाहेक चाहिँ यसको चार्जिङको कुरा गर्दाखेरि चाहिँ 7.2 किलोवाटको चार्जर सपोर्ट गर्ने अनबोर्ड चार्जर हजुरले यसमा पाउनुहुन्छ, जसबाट गाडीलाई हजुरले 6 घन्टा 36 मिनटमा चार्ज गर्न सक्नुहुन्छ र 60 किलोवाटको डिसी फास्ट चार्जरबाट गाडीलाई 10 to 80% जम्मा 40 मिनट्समा हजुरले चार्ज गर्न सक्नुहुन्छ। अघि सरले पनि भन्नु यहाँनिर प्रश्न गर्नुभयो, इन्ट्रोडक्टरी अफरमा चाहिँ हामीले 7.2 किलोवाटको चार्जर गाडीसँग फ्रीमा दिँदैछौँ। त्यसको भ्यालु is around 1,35,000को चार्जर चाहिँ हामी इन्ट्रोडक्टरी अफरमा फ्रीमा दिइरहेछौँ। त्यो बाहेक अब आउँ कलर अप्सनको कुरा। हामीसँग नेक्सन K3.EV 5वटा कलर अप्सनमा हजुरहरूले पाउनुहुन्छ। यहाँ देखिरहनु भएको फ्लेम रेड कलर छ, त्योमा एउटा पाउनुहुन्छ। अर्को इन्टेन्सी टिल ब्लू कलरको गाडी पनि हजुरले पाउनुहुन्छ। त्यो गर्दै इम्पावर्ड अक्साइड भन्ने कलर छ हामीसँग, त्यो कलरमा पनि गाडी हजुरले पाउनुहुन्छ। अर्को प्रिस्टिन व्हाइट भन्ने कलर छ हामीसँग, व्हाइट कलरको गाडी पनि हजुरले पाउनुहुन्छ र डेटोना ग्रे कलरमा पनि हजुरले एउटा गाडी पाउनुहुन्छ। सो यति भन्दै चाहिँ I like to end my short product brief. I think I give back the podium back to Nilamji.